कल्पना गरौँ, हामीले पृथ्वीको सतहबाट खन्दै खन्दै ठ्याक्कै यसको केन्द्रसम्म पुग्ने एउटा सुरुङ बनायौँ। अब विचार गरौँ त, त्यो गहिरो सुरुङको पिँधमा अर्थात् पृथ्वीको ठ्याक्कै केन्द्रमा पुग्दा हाम्रो तौल कति होला?
धेरैलाई लाग्न सक्छ त्यहाँ त पृथ्वीको सम्पूर्ण भार र दबाव हुने भएकाले भनौँ न गुरुत्वाकर्षणले हामीलाई भयङ्कर बलले थिच्छ होला।
हो नि, तर सुन्दा अचम्म लाग्ला, यदि हामी पृथ्वीको ठ्याक्कै केन्द्रमा पुग्यौँ भने हाम्रो तौल पूर्ण रूपमा शून्य हुन्छ। शून्य!
साँच्ची नै त्यो पृथ्वीको केन्द्रको शून्यताको कुराले दिमागलाई एकछिन रन्थनिन बाध्य बनाउँछ नि।
एकदम। र आजको यस गहिरो छलफलमा हामीले जानिरहेको, भोगिरहेको र हाम्रो पुरै ब्रह्माण्डलाई एकै ठाउँमा बाँधेर राख्ने यही अदृश्य तर शक्तिशाली नियम गुरुत्वाकर्षण अर्थात् ग्राभिटेसनको बारेमा कुरा गर्दैछौँ।
हजुर, अनि यसको लागि हामीले कक्षा 11 को भौतिक विज्ञानको पुस्तकको च्याप्टर 7लाई मुख्य आधार बनाएका छौँ, होइन त?
हो, ठ्याक्कै। आजको हाम्रो मुख्य उद्देश्य भनेको रुखबाट खसेको एउटा साधारण स्याउको घटनादेखि लिएर अन्तरिक्षमा घुमिरहेका स्याटेलाइटहरू र हामीले दिनौँ प्रयोग गर्ने मोबाइलको जीपीएस प्रविधिसम्म यी सबै कुरा कसरी एउटै नियमले बाँधिएका छन् भन्ने कुराको चुरोकुरो निकाल्नु हो।
हामी सधैँ गुरुत्वाकर्षणलाई एउटा यस्तो शक्तिको रूपमा बुझ्छौँ जसले हामीलाई भुइँमा टाँसेर राख्छ, तर खासमा यो त्यति मात्र होइन नि।
हो त नि। यो विषयको इतिहासलाई मात्रै हेर्ने हो भने पनि यो कुनै विज्ञान कथाभन्दा कम रोमाञ्चक छैन। प्राचीन ग्रिक दर्शनदेखि मध्ययुगसम्म मानिसहरूले वस्तुहरू तल खस्नुलाई वस्तुको आफ्नै प्राकृतिक गुण मान्थे।
तर सन् 1687मा सर आइज्याक न्युटनले आफ्नो प्रसिद्ध पुस्तक प्रिन्सिपिया प्रकाशित गरेपछि यो बुझाइमा एउटा ठूलो भूकम्प नै गयो।
यहाँनिर बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने न्युटनले गुरुत्वाकर्षणको आविष्कार गरेका चाहिँ होइनन्।
आहा, होइनन्।
उनले त केवल एउटा कुरा महसुस गरेका थिए, जुन बलले रुखबाट स्याउलाई तल तान्छ, ठिक त्यही बलले नै चन्द्रमालाई पृथ्वीको वरिपरि घुमाइरहेको छ। ब्रह्माण्डका हरेक दुई वस्तुले एकअर्कालाई तान्छन् भन्ने त्यो एउटा विचारले भौतिक विज्ञानको कायापलट नै गरिदियो।
एकदम सही कुरा। अनि यो ग्राभिटी भन्ने शब्द चाहिँ ल्याटिन शब्द ग्राभिटासबाट आएको रहेछ, जसको अर्थ तौल वा वेट हुन्छ।
अनि त्यो न्युटनको एप्पल फल अर्थात् स्याउ खसेको घटना त एकदमै प्रख्यात छ नि, होइन र?
हो, त्यो एउटा बिम्ब मात्र हुन सक्छ, तर त्यसले ल्याएको क्रान्ति एकदमै वास्तविक थियो। उनले के प्रमाणित गरिदिए भने पृथ्वीले स्याउलाई मात्र तान्ने होइन, स्याउले पनि पृथ्वीलाई तानिरहेको हुन्छ।
ए, भन्नाले दुवैतिरबाट तनातान।
हो त नि। ब्रह्माण्डमा भएका हरेक दुई पिण्ड वा वस्तुबीच एउटा अदृश्य आकर्षण बल हुन्छ। जस्तै भनौँ न, मेरो अगाडि भएको यो पानीको गिलासले मलाई तानिरहेको छ र मैले त्यो गिलासलाई तानिरहेको छु।
अरे बाफरे, सुन्दा कस्तो अचम्म लाग्ने।
यही कुरालाई नै न्युटनको विश्वव्यापी गुरुत्वाकर्षणको नियम वा युनिभर्सल ल अफ ग्राभिटेसन भनेर चिनिन्छ।
ल, यसलाई अलि खोतलेर हेरौँ। यो नियमलाई बुझाउने एउटा एकदमै प्रख्यात र आधारभूत सूत्र छ, F equals G m1 m2 divided by r square.
हजुर।
अब यसलाई गणितीय झन्झटबाट बाहिर निकालेर एकदम साधारण भाषामा भन्नुपर्दा दुईवटा वस्तुको पिण्ड अर्थात् मास जति धेरै भयो, तिनीहरू बीचको तान्ने बल पनि उति नै धेरै हुन्छ।
हो, अनि तिनीहरू बीचको दूरी अर्थात् त्यो आर जति बढ्दै गयो, त्यो बल त्यति नै धेरै कमजोर हुँदै जान्छ, त्यो पनि दूरीको वर्गको अनुपातमा।
यहाँ मलाई एउटा कुराले सधैँ चाख लाग्छ। यो सूत्रमा अगाडिपट्टि एउटा ठूलो जी छ नि, जसलाई युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनिन्छ। के हामी यो जीलाई ब्रह्माण्डको एउटा भोल्युम नब जस्तै मान्न सक्छौँ? मतलब जसले यो तान्ने बल कति कडा वा कमजोर हुनेछ भनेर नियन्त्रण गर्छ?
ठ्याक्कै। त्यो जी भनेको प्रकृतिको मास्टर भल्युम नब नै हो। र यहाँको सबैभन्दा अचम्म लाग्दो कुरा के छ भने नि, प्रकृतिको यो नब एकदमै कममा सेट गरेको छ।
कममा भन्नाले?
भन्नाले यसको मान यति सानो छ कि गुरुत्वाकर्षण बल वास्तवमा ब्रह्माण्डमा थाहा भएका चारवटा आधारभूत बलहरूमध्ये सबभन्दा कमजोर बल हो, विकेस्ट फोर्स।
यो कुरा सुन्न अलि पत्याउन गाह्रो हुन्छ। ब्रह्माण्डको सबैभन्दा कमजोर बल रे, तर यसैले त पुरै पृथ्वीलाई बाँधेर राखेको छ नि, होइन र?
सुन्दा उल्टो लाग्छ, तर यसलाई एउटा सानो उदाहरणबाट हेरौँ न। एउटा सानो फ्रिज म्याग्नेट लिउँ।
त्यो फ्रिजमा टाँस्ने चुम्बक।
हो, त्यो सानो चुम्बकले एउटा फलामको पिनलाई सजिलै माथि तान्न सक्छ, होइन?
अब विचार गरौँ त, त्यो एउटा सानो चुम्बकको इलेक्ट्रोम्याग्नेटिक बलले पुरै पृथ्वी, जसको पिण्ड अर्बौं खर्बौं टन छ, त्यसको सम्पूर्ण गुरुत्वाकर्षण बललाई जितेर त्यो पिनलाई उचाल्न सफल भयो।
ओहो, साँच्चै? पृथ्वीले त्यो पिनलाई तल तानिरहेको थियो, तर एउटा सानो चुम्बकले पृथ्वीलाई नै जितिदियो।
हो नि, गुरुत्वाकर्षण यति धेरै कमजोर छ। तर जब हामी विशाल पिण्डहरूको कुरा गर्छौं, जस्तै पृथ्वी, सूर्य वा ब्ल्याक होल, तब तिनीहरूको असीमित पिण्डले यो कमजोर बललाई जोड्दै जोड्दै लगेर निकै शक्तिशाली बनाइदिन्छ।
ए, भनेपछि एक एक थोपा मिलेर समुद्र बने जस्तै भयो।
एकदम। अनि यही बलले सौर्यमण्डललाई एकसाथ बाँधेर राख्छ र ग्यालेक्सीहरूको आकार निर्माण गर्छ।
भनेपछि बल आफैमा कमजोर भए पनि पिण्ड धेरै भएको हुनाले यसको प्रभाव विशाल भएको हो। अब यो विशाल प्रभावको कुरा गर्दा हामी पृथ्वीको सतहमा बस्छौं। पृथ्वीले हामी सबैलाई तलतिर तानिरहेको छ।
हजुर।
कि यो तान्ने बल, जसलाई हामी स्मल जी वा एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्छौं, पृथ्वीको सबै ठाउँमा सधैँ एकै नासको हुन्छ त?
हामीलाई सामान्यतया विद्यालयमा जीको मान 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ भनेर सिकाइन्छ।
हो, एउटा स्थिर अङ्क जस्तै।
तर वास्तविकतामा यो मान पृथ्वीको सबै ठाउँमा एउटै हुँदैन। यो ठाउँ अनुसार परिवर्तन भइरहन्छ नि।
यदि हामी काठमाडौँमा छौँ वा माउन्ट एभरेस्टको टुप्पोमा छौँ वा कतै समुद्रको किनारमा छौँ भने बल फरक पर्छ, होइन त?
हो त नि। यसको पछाडिको मेकानिजम एकदमै चाखलाग्दो छ।
मैले स्रोतमा पढे अनुसार भूमध्य रेखा अर्थात् इक्वेटरतिर जाने हो भने यो मान अलिक कम, करिब 9.78 हुन्छ। तर ध्रुवहरू अर्थात् पोल्सतिर गयौँ भने यो मान अलि बढी, करिब 9.83 हुन्छ।
एकदम सही। यस्तो किन हुन्छ भने पृथ्वी पूर्ण रूपमा एउटा गोलो भकुण्डो जस्तो छैन कि?
ए, अलि चेप्टो छ भन्छन् नि।
हो, पृथ्वी आफ्नो अक्षमा यति छिटो घुमिरहेको छ कि सेन्ट्रिफ्युगल फोर्सको कारणले यो भूमध्य रेखामा अलि बाहिरतिर धकेलिएको छ, अलि सुन्निएको वा बल्ज्ड छ।
अँ अँ अनि सूत्र अनुसार गुरुत्वाकर्षण बल केन्द्रबाट हुने दूरीको वर्गसँग उल्टो अनुपातमा हुन्छ।
ठ्याक्कै। भूमध्य रेखामा पृथ्वीको सतह केन्द्रबाट अलि टाढा छ। दूरी बढेपछि बल घट्ने भयो। त्यसैले त्यहाँ गुरुत्वाकर्षण अलि कम छ। ध्रुवहरू अलि चेप्टो भएकाले त्यहाँ सतह पृथ्वीको केन्द्रको अलि नजिक छ। त्यसैले त्यहाँ बल बढी हुन्छ।
सतहको कुरा त स्पष्ट भयो। अब उचाइ र गहिराईको कुरा गरौँ न। हामी पृथ्वीको सतहबाट जति माथि आकाशतिर जान्छौँ, जीको मान उति नै घट्दै जान्छ।
हो, किनकि हामी पृथ्वीको केन्द्रबाट टाढा जाँदैछौँ नि त।
तर यहाँनिर मेरो दिमागमा एउटा ठूलो प्रश्न चिन्ह खडा हुन्छ के। यदि सतहबाट माथि जाँदा तान्ने बल घट्छ भने पृथ्वीको भित्र गहिराईमा खन्दै जाँदा त हामी पृथ्वीको केन्द्रको झन नजिक पुग्छौँ नि।
सामान्यतया सोच्दा त्यस्तै लाग्छ।
दूरी घटेपछि त बल बढ्नुपर्ने होइन र? तर सुरुमा हामीले पृथ्वीको केन्द्रमा पुग्दा तौल शून्य हुन्छ भन्यौँ। केन्द्रको नजिक पुग्दा बल घट्ने, यो त विज्ञानको नियमभन्दा अलि उल्टो जस्तो सुनियो। यस्तो किन हुन्छ?
हो, यो भौतिक विज्ञानको एउटा यस्तो पक्ष हो जसले हाम्रो सामान्य कमन सेन्सलाई चुनौती दिन्छ। दूरी घट्दा बल बढ्नुपर्छ भन्ने हाम्रो सोचाइ केवल एउटा बिन्दु वा पोइन्ट मासको लागि मात्र सही हो।
भन्नाले पृथ्वीलाई एउटा सानो थोप्लो मान्दा मात्र त्यो नियम लागू हुन्छ?
हो, तर पृथ्वी त एउटा विशाल गोला हो नि। यसलाई बुझ्न हामीले पिण्ड वा मासको वितरणलाई हेर्नुपर्छ, जसलाई भौतिक विज्ञानमा सेल थ्योरम जस्ता अवधारणाले बुझाइन्छ।
ए, सेल थ्योरम।
हजुर। जब कोही व्यक्ति पृथ्वीको गहिराईमा खन्दै तल पुग्छ, विचार गरौँ त, अब त्यो व्यक्तिको माथिपट्टि पनि पृथ्वीको धेरै ठूलो भाग वा पिण्ड छ।
भन्नाले जति गहिराईमा गयो, माथिपट्टि भएको माटो र चट्टानले अब हामीलाई तल होइन, माथितिर तान्न थाल्छ?
ठ्याक्कै। गहिराईमा जाँदा माथि रहेको पृथ्वीको बाहिरी भागको पिण्डले अब व्यक्तिलाई बाहिरतिर अर्थात् माथितिर तान्न थाल्छ।
ओहो, भनेपछि तनातान सुरु भयो त्यहाँ।
हो त नि। यो माथितिर तान्ने बलले तलतिर तान्ने बललाई काट्दै वा क्यान्सल गर्दै जान्छ। गहिराईमा जाँदा केवल त्यो व्यक्तिको तल रहेको पिण्डले मात्र गुरुत्वाकर्षणमा योगदान गर्छ।
जति तल गयो, तल तान्ने प्रभावकारी पिण्ड उति नै घट्दै जाने भयो।
चारैतिरबाट समान रूपमा पिण्ड हुन्छ।
बायाँ, दायाँ, माथि, तल सबैतिरबाट पृथ्वीले बराबर बलले तान्छ।
ए, जसले गर्दा सबै बलहरू एक आपसमा काटिएर रद्द हुन्छन्, होइन त?
हो, परिणामस्वरूप पृथ्वीको केन्द्रमा जीको मान ठ्याक्कै शून्य हुन्छ, जिरो।
बाफ्रे, यो कुरा सुन्दा जति पटक पनि अचम्म लाग्छ। केन्द्रमा पुग्दा सबै दिशाको तान्ने बलले एकअर्कालाई काटेर हामीलाई तौलविहीन बनाइदिन्छ।
हजुर।
खैर, यो त भयो पृथ्वीभित्रको कुरा। अब अलिकति बाहिर आउँ। हामीले थाहा पायौं कि पृथ्वीको सतहमा ठाउँ अनुसार बल फरक फरक हुन्छ। हामी निरन्तर रूपमा यो असमान बल भएको दुनियाँमा बाँचिरहेका छौँ। गुरुत्वाकर्षणले हरेक क्षण हामीलाई भुइँतिर पछाड्न खोजिरहेको छ। त्यसो भए हाम्रो दैनिक जीवनमा वस्तुहरूले वा मानिसले सन्तुलन वा ब्यालेन्स कसरी कायम गर्छन् त? हामी किन ढल्किँदैनौँ वा लड्दैनौँ?
यो सन्तुलनको विज्ञान पूर्ण रूपमा दुईवटा कुरामा निर्भर छ, सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी।
यो कुरा स्रोतमा पनि राम्रैसँग खुलाइएको छ।
सामान्यतया कुनै पनि वस्तुको सम्पूर्ण तौल वा पिण्ड जुन एउटा बिन्दुमा केन्द्रित भएको मानिन्छ, त्यसैलाई सेन्टर अफ ग्राभिटी भनिन्छ। यदि वस्तुको आकार एउटै छ भने यो ठ्याक्कै बीचमा हुन्छ।
भनेपछि हामीले गुरुत्वाकर्षणसँग जुधेर कसरी सन्तुलनमा बस्ने भन्ने कुरा यही बिन्दुले निर्धारण गर्छ।
हो नि। अनि सन्तुलनका तीनवटा अवस्थाहरू हुन्छन्, स्टेबल अर्थात् स्थिर, अनस्टेबल अर्थात् अस्थिर र न्युट्रल अर्थात् तटस्थ।
यसलाई एउटा भान्सामा प्रयोग हुने फनेलको उदाहरणबाट सजिलै बुझ्न सकिन्छ जस्तो लाग्यो मलाई।
कसरी?
जस्तै यदि हामीले त्यो फनेललाई त्यसको फराकिलो भाग तल पारेर टेबलमा राख्यौँ भने त्यो एकदम स्टेबल हुन्छ। त्यसलाई अलिकति धकेल्दा पनि त्यो ढल्दैन, आफ्नै ठाउँमा फर्किन्छ।
हो, एकदम सही।
तर त्यसलाई उल्टो पारेर सानो टुप्पोमा अडाउन खोज्यौँ भने
त्यो अनस्टेबल हुन्छ। अलिकति हावा चल्यो भने पनि त्यो ढल्छ।
र यदि त्यसलाई सुताएर राख्यौँ भने त्यो न्युट्रल हुन्छ, जता गुडाए पनि त्यहीँ अडिन्छ, होइन त?
ए, यो एकदमै सटिक उदाहरण हो। यसबाट एउटा सुनौलो नियम निस्कन्छ। कुनै पनि वस्तुलाई स्थिर राख्न वा लड्न नदिन दुईवटा कुरा आवश्यक हुन्छन्।
के के हुन् ती?
पहिलो, त्यसको सेन्टर अफ ग्राभिटी सकेसम्म कम उचाइमा अर्थात् जमिनको नजिक हुनुपर्छ र दोस्रो, त्यसको आधार अर्थात् बेस सकेसम्म फराकिलो हुनुपर्छ।
ए, त्यसैले पानी जहाजहरू त्यति ठूलो छालमा पनि पल्टिँदैनन्।
हो नि, किनभने जहाजको पिँधमा भारी सामानहरू वा ब्यालास्ट राखेर सेन्टर अफ ग्राभिटीलाई एकदमै तल सारिएको हुन्छ।
अनि यसको उल्टो, डबल डेकर बसमा माथिल्लो तलामा धेरै यात्रु हुँदा सेन्टर अफ ग्राभिटी माथि सर्छ र त्यो बस घुम्तीमा पल्टिने जोखिम धेरै हुन्छ।
ठ्याक्कै।
यसलाई मैले मानिसको शरीर र जानवरसँग जोडेर हेरेँ कि हामी मानिसहरू दुई खुट्टामा उभिन्छौँ। हाम्रो शरीरको बनावट हेर्दा हाम्रो सेन्टर अफ ग्राभिटी हाम्रो नाइटोको वरिपरि अलि माथि नै हुन्छ।
माथि नै हुन्छ।
र हाम्रो दुईवटा खुट्टाले एकदमै साँगुरो बेस दिन्छ। भौतिक विज्ञानको नजरमा त मानिसको उभिने तरिका एकदमै अनस्टेबल छ नि।
हो त नि, एकदमै अस्थिर छ।
एउटा ओह्रालो हिलो बाटोमा मानिस हिँड्दा चिप्लिएर लड्ने सम्भावना धेरै हुन्छ, तर त्यही बाटोमा एउटा गाई वा बाख्रा सजिलै लड्दैनन्।
किनभने उनीहरूको सेन्टर अफ ग्राभिटी एकदम तल हुन्छ र चारवटा खुट्टाले एकदम फराकिलो बेस दिन्छ।
गुरुत्वाकर्षणले हामीलाई सधैँ लडाउन खोजिरहेको हुन्छ, तर हाम्रो दिमागले हरेक सेकेन्ड यो क्याल्कुलेसन गरेर हाम्रो शारीरिक सन्तुलन मिलाएर त्यसलाई जितिरहेको हुन्छ।
साँच्चै भन्ने हो भने हामीले थाहै नपाई हरेक पाइलामा भौतिक विज्ञानको यो जटिल गणित समाधान गरिरहेका हुन्छौँ।
एकदम।
तर गुरुत्वाकर्षणको प्रभाव र यसलाई जित्ने कुरा केवल जमिनमा मात्र सीमित छैन नि। यदि हामीले यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने मानिसले गुरुत्वाकर्षणलाई छलेर अन्तरिक्षमा समेत आफ्नो पकड जमाइसकेको छ।
हो, पृथ्वीको यो बलियो तान्ने जालोलाई च्यातेर बाहिर निस्किने विज्ञान झनै चमत्कारिक छ। अब यहाँनिर चाहिँ साँच्चीकै रोमाञ्चक कुरा आउँछ। पृथ्वीको यो शक्तिशाली तान्ने बललाई तोडेर अन्तरिक्षमा जान के गर्नुपर्छ त? हामीले एस्केप भेलोसिटी अर्थात् पलायन वेगको अवधारणा बुझ्नुपर्छ।
हजुर, जसको मान पृथ्वीको लागि 11.2 किलोमिटर प्रति सेकेन्ड छ।
यो गति कति भयानक हो भनेर विचार गरौँ त। एक सेकेन्डमा 11 किलोमिटर पार गर्ने गति, यो भनेको काठमाडौँको एक छेउबाट अर्को छेउसम्म एकै सेकेन्डमा पुग्नु जस्तै हो नि।
हो नि, आँखा झिम्काउने बित्तिकै पार।
यदि कुनै पनि वस्तुलाई यो वेगमा माथितिर फ्याँकियो भने त्यो पृथ्वीको तान्ने बलबाट सधैँका लागि मुक्त हुन्छ र कहिल्यै फर्केर आउँदैन।
अन्तरिक्ष यानहरूलाई पृथ्वीको प्रभावबाट बाहिर पठाउन यही एस्केप भेलोसिटी चाहिन्छ। तर नि अन्तरिक्षको कुरा गर्दा सधैँ पृथ्वी छोडेर जाने मात्र कुरा हुँदैन के?
कतिपय कुरालाई हामी पृथ्वीको वरिपरि घुमाउन पनि त चाहन्छौँ।
हो, यदि हामीले वस्तुलाई 11.2 किलोमिटर प्रति सेकेन्ड भन्दा कम गतिमा फ्याँक्यौँ भने त्यो कि त पृथ्वीमै खस्छ कि त पृथ्वीको वरिपरि घुम्न थाल्छ।
जस्तै सन् 1957मा सोभियत सङ्घले पठाएको पहिलो कृत्रिम स्याटेलाइट स्पुत्निक 1ले ठ्याक्कै यही गरेको थियो।
एकदम। धेरै मानिसलाई के लाग्छ भने स्याटेलाइट अन्तरिक्षमा पुगेपछि त्यहाँ गुरुत्वाकर्षण नभएर हावामा वा भ्याक्युममा त्यसै अडिएको होला। तर वास्तविकता पूर्ण रूपमा फरक छ। त्यहाँ पनि गुरुत्वाकर्षणले काम गरिरहेकै हुन्छ।
यो त धेरैको भ्रम हो नि। त्यसो भए स्याटेलाइट पृथ्वीमा किन खस्दैन त? गुरुत्वाकर्षणले त त्यसलाई तल तान्नुपर्ने होइन र?
यो कुरा बुझ्न न्युटनको क्यानन बल अर्थात् तोपको गोलाको विचार प्रयोगलाई सम्झिनुपर्छ।
ए, त्यो पहाडबाट तोप पड्काउने इमेजिनेसन।
हो, त्यही। स्याटेलाइटलाई माथि लगेर त्यत्तिकै छोडिएको हुँदैन। त्यसलाई पृथ्वीको सतहको समानान्तर हुने गरी यति धेरै तिर्सो गति वा होरिजोन्टल भेलोसिटी दिएको हुन्छ कि गुरुत्वाकर्षणले त्यसलाई तल तान्दा तान्दै पनि त्यो पृथ्वीको सतहमा खस्न पाउँदैन।
भन्नाले अगाडि बढ्ने स्पिड र तल खस्ने स्पिडको ब्यालेन्स।
हजुर। पृथ्वी गोलो छ नि त। जब स्याटेलाइट खस्नको लागि अलिकति तल आउँछ, त्यतिन्जेलमा त्यो धेरै अगाडि बढिसकेको हुन्छ र पृथ्वीको गोलाइको कारणले सतह पनि घुमाउरो हुँदै तल गइसकेको हुन्छ।
आहा, भन्नाले स्याटेलाइट सधैँ पृथ्वीतिर खसिरहेको हुन्छ, तर यसको अगाडि बढ्ने गति यति धेरै हुन्छ कि यसले पृथ्वीलाई सधैँ मिस गर्छ।
ठ्याक्कै।
यो त अनौठो कुरा भयो। गुरुत्वाकर्षणले नै यहाँ सेन्ट्रिपिटल फोर्स अर्थात् केन्द्रतिर तान्ने बल प्रदान गर्छ, जसले स्याटेलाइटलाई सिधा बाटोमा फुत्केर जान नदिई एउटा वृत्ताकार कक्षमा डोरीले बाँधेझैँ घुमाइरहन्छ।
हो, यो निरन्तर खसिरहने प्रक्रिया नै अर्बिट वा कक्ष हो। अनि यो कक्षको कुरा गर्दा अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण कक्ष छ, जसलाई पार्किङ अर्बिट वा जियोस्टेसनरी अर्बिट भनिन्छ।
ए, जसको कारणले हाम्रो अहिलेको कम्युनिकेसन सम्भव भएको छ?
एकदम। यो प्रविधिले हाम्रो आधुनिक जीवनलाई नै परिवर्तन गरिदिएको छ। यदि कुनै स्याटेलाइटलाई पृथ्वीबाट लगभग 36,000 किलोमिटर माथि राखियो भने त्यसले पृथ्वीको एक फन्को मार्न ठ्याक्कै 24 घण्टा लगाउँछ।
24 घण्टा? यो त पृथ्वीले आफ्नो अक्षमा एक फन्को मार्न लगाउने समयसँग ठ्याक्कै मिल्यो नि।
हो नि, त्यसैले त पृथ्वीबाट हेर्दा त्यो स्याटेलाइट आकाशमा एउटै ठाउँमा अडिएर बसेको जस्तो देखिन्छ।
ए, त्यही भएर यसलाई पार्किङ अर्बिट भनेको रहेछ।
हजुर, मानौ त्यसलाई आकाशको कुनै एउटा निश्चित बिन्दुमा पार्क गरिएको छ। हाम्रो घरको छानामा हुने डिस टिभीको एन्टेना सधैँ एउटै दिशामा फर्काएर राखिएको हुन्छ नि, याद छ?
सधैँ एउटै डिरेक्सनमा हुन्छ।
किनभने त्यसले आकाशमा पार्क गरिएको त्यही जियोस्टेसनरी स्याटेलाइटबाट सिग्नल लिइरहेको हुन्छ। यस्ता स्याटेलाइटहरू टेलिकम्युनिकेसन, मौसमको जानकारी र लाइभ प्रसारणको लागि प्रयोग गरिन्छन्।
आकाशमा पार्क गरिएका यी स्याटेलाइटहरू सुन्दा केवल विज्ञानका चमत्कारिक सिद्धान्त जस्ता लाग्छन्, तर यिनले त हाम्रो हातमा भएको मोबाइलको नक्सासँग हरेक सेकेन्ड प्रत्यक्ष संवाद गरिरहेका हुन्छन् नि।
हो त नि।
हाम्रो दैनिक जीवनमा सबैभन्दा धेरै प्रयोग हुने जीपीएस अर्थात् ग्लोबल पोजिसनिङ सिस्टम पनि त यस्तै स्याटेलाइटहरूको विशाल सञ्जाल हो। यो गुरुत्वाकर्षणको नियम र स्याटेलाइट प्रविधिको सबैभन्दा उत्कृष्ट व्यावहारिक प्रयोग हो जस्तो लाग्छ मलाई।
पक्कै पनि। जीपीएस प्रणालीमा 24वटा भन्दा बढी स्याटेलाइटहरूको एउटा विशाल जालो हुन्छ। यी स्याटेलाइटहरू पृथ्वीदेखि करिब 20,000 किलोमिटर माथि 14,000 किलोमिटर प्रति घण्टाको गतिमा निरन्तर पृथ्वीको परिक्रमा गरिरहेका हुन्छन्।
बाफ्रे, 14,000 किलोमिटर प्रति घण्टाको गतिमा माथि घुमिरहेका यी धातुका यन्त्रहरूले मेरो हातको मोबाइलमा म ठ्याक्कै कुन गल्लीको कुन चिया पसलमा छु भनेर कसरी पत्ता लगाउँछन्? यो गणित कसरी सम्भव छ?
यसको पछाडि ट्राइल्याटरेसन नामको एकदमै सुन्दर गणितीय प्रविधि प्रयोग हुन्छ।
ट्राइल्याट्रेसन, यो भनेको कस्तो हो?
कल्पना गरौँ, जब हामीले हाम्रो मोबाइलमा म्याप खोल्छौँ, हाम्रो डिभाइसले माथि अन्तरिक्षमा भएका कम्तीमा तीनवटा वा चारवटा स्याटेलाइटसँग रेडियो सिग्नल मार्फत सम्पर्क गर्छ।
अनि त्यसपछि यसलाई दृश्यमा हेर्ने हो भने कस्तो देखिन्छ?
मानौ पहिलो स्याटेलाइटले हामीसम्म सिग्नल आइपुग्न लागेको समय नाप्छ र हामी ऊबाट कति टाढा छौँ भनेर हिसाब गर्छ। त्यसले अन्तरिक्षमा एउटा विशाल काल्पनिक गोलाकार क्षेत्र वा स्फियर बनाउँछ।
भनेपछि हामी त्यो गोलाको सतहमा कति छौँ?
हो, अब दोस्रो स्याटेलाइटले पनि त्यसै गरी अर्को गोलाकार क्षेत्र बनाउँछ। जब यी दुईवटा ठूला गोलाहरू एक आपसमा काटिन्छन्, तिनले एउटा वृत्त वा सर्कल बनाउँछन्।
ए, अब सम्भावित ठाउँ खुम्चियो, पुरै गोलाबाट एउटा वृत्तमा झर्यो।
एकदम। अनि तेस्रो स्याटेलाइटले फेरि अर्को गोला बनाउँछ जसले त्यो वृत्तलाई ठ्याक्क दुईवटा बिन्दुमा काट्छ। यी मध्ये एउटा बिन्दु अन्तरिक्षमा हुन्छ जसलाई हाम्रो डिभाइसले रद्द गर्छ र अर्को बिन्दु ठ्याक्कै पृथ्वीको सतहमा हामी भएको ठाउँ हुन्छ।
वाउ! अनि चौथो स्याटेलाइटको काम नि?
र यदि चौथो स्याटेलाइट पनि जोडियो भने त्यसले उचाइ वा अल्टिच्युड समेत पत्ता लगाएर डिभाइसको घडीको समयलाई स्याटेलाइटको एटोमिक घडीसँग मिलाएर एकदमै सटिक 3D location दिन्छ।
सुन्दा त यो गणित एकदमै पर्फेक्ट लाग्छ। विशाल अदृश्य गोलाहरू एक आपसमा काटिएर हाम्रो हातको डिभाइसमा निलो थोप्लो देखाउँछन्। तर के यो सधैँ यति नै सटिक हुन्छ त?
सधैँ त कहाँ हुनु नि।
वास्तविक संसार त गणितको किताब जस्तो सधैँ सही हुँदैन। 14,000 किलोमिटर प्रति घण्टामा उडिरहेको कुराबाट आउने सिग्नललाई केही कुराले बिगार्न वा अलमलमा पार्न सक्दैन र?
हो, वास्तविक संसारको भौतिक विज्ञानमा धेरै अवरोधहरू हुन्छन्। जीपीएस सधैँ पर्फेक्ट हुँदैन। यसको शुद्धतामा असर गर्ने धेरै तत्त्वहरू हुन्छन् नि।
जस्तै के के हुन सक्छन्?
पहिलो कुरा त अन्तरिक्षको मौसम हो। सूर्यबाट आउने सौर्य आँधी वा सोलर स्टर्म्स र पृथ्वीको माथिल्लो वायुमण्डल आयोनोस्फियरमा हुने अवरोधले स्याटेलाइटबाट आउने रेडियो सिग्नललाई ढिलो बनाइदिन सक्छ।
ए, स्पेस वेदरले पनि असर गर्ने रहेछ।
हो नि। अर्को भनेको भौतिक अवरोधहरू, जसलाई मल्टिप्याथ इन्टरफेरेन्स भनिन्छ। सहरका गगनचुम्बी भवनहरू वा अग्ला पहाडहरूले सिग्नललाई छेक्ने वा ठोक्किएर बाटो मोड्ने गर्छन्।
कहिलेकाहीँ अग्ला घरहरूको बीचमा म्यापले काम गर्दैन नि।
ठ्याक्कै त्यही हो। सिग्नल सिधा नआएर भवनमा ठोक्किएर आउँदा डिभाइसले गलत समयको हिसाब गर्छ र हामीलाई अर्कै गल्लीमा देखाइदिन्छ। त्यसैगरी स्याटेलाइट आफै पनि गुरुत्वाकर्षणको सानो परिवर्तनले आफ्नो कक्षाबाट अलिकति चिप्लियो भने लोकेसन केही मिटर फरक पर्न सक्छ।
भनेपछि हामीले त्यो सानो मोबाइलको स्क्रिनमा हेर्दा सामान्य लाग्ने निलो थोप्लोले हामीलाई सही बाटो देखाउनको लागि अन्तरिक्षमा यति ठूलो विज्ञान, गणित र प्रविधिको लडाईँ चलिरहेको हुँदो रहेछ।
हो नि, यो सबै एकदमै जटिल तर सुन्दर समन्वय हो।
साँच्चै नै आजको यो छलफलले गुरुत्वाकर्षणलाई हेर्ने दृष्टिकोण नै फराकिलो बनाइदिएको छ। न्युटनले महसुस गरेको एउटा साधारण आकर्षण बलदेखि सुरु भएको यो बुझाइले आज कसरी पृथ्वीको आकार निर्धारण गर्ने, हामीलाई सन्तुलनमा हिँड्न सिकाउने, अन्तरिक्षमा स्याटेलाइट अडाउने र हाम्रो हातको मोबाइलमा बाटो देखाउने कुरासम्मलाई सम्भव बनाएको छ।
पक्कै पनि। विज्ञान भनेको विद्यालयको कक्षा कोठामा पढिने लामा सूत्रहरू मात्र होइनन्। यो त हाम्रो दैनिक जीवनलाई डोहोर्याउने, ब्रह्माण्डका हरेक कणलाई जोड्ने एउटा अदृश्य र सर्वव्यापी शक्ति हो।
एकदम सही भन्नुभयो।
जब हामीले ती सूत्रहरूको पछाडिको किन र कसरी बुझ्छौँ, तब बल्ल विज्ञानले जादु जस्तै काम गर्छ।
ट्याक्कै। आजको यो गहिरो छलफलको अन्त्यमा एउटा निकै खतलाग्दो र सोच्न बाध्य पार्ने विचार छोडेर जान मन लाग्यो मलाई।
के विचार हो त्यो?
अघि सुरुमा हामीले पृथ्वीको केन्द्रमा पुग्दा हाम्रो तौल शून्य अर्थात् वेटलेसनेस हुन्छ भन्यौं। तर तौलविहीन हुन केन्द्रमै पुग्नुपर्छ भन्ने छैन नि। हो, भौतिक विज्ञानले के भन्छ भने फ्री फलमा हुँदा, जस्तै लिफ्टको तार चुन्डिएर खसिरहेको बेलामा वा अन्तरिक्षमा निरन्तर खसिरहेको स्याटेलाइटभित्र हुँदा पनि हाम्रो तौल शून्य हुन्छ।
हो, एकदम।
त्यसो भए के हामीले दैनिक जीवनमा महसुस गर्ने यो तौल वा भारीपन साँच्चै हाम्रो शरीरको आफ्नै गुण हो त?
ए, कस्तो गहिरो प्रश्न।
वा यो केवल हामी उभिएको जमिनले गुरुत्वाकर्षणको विरुद्धमा हामीलाई माथितिर दिएको प्रतिरोध वा रेजिस्टेन्सको एउटा भ्रम मात्र हो? यदि जमिनले हामीलाई माथि नधकेल्ने हो र हामी निरन्तर खस्न पाउने हो भने के हामी सधैँ तौलविहीन नै हुन्छौँ त? के हामीले बोकेको तौल केवल यो भुइँको अवरोध मात्र हो त? यो प्रश्नमा पक्कै विचार गरौँ है त। आजको यस गहिरो अध्ययनबाट यति नै।
एकदमै रमाइलो कुराकानी भयो। हस्त।